PNP Media for unlimited entertainment and news.
प्रिय दर्शकवृन्दहरू, pnpkhabar.com को official YouTube channel PNP media private लिमिटेडमा तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। दर्शकवृन्दहरू, PNP मिडियाले सुरु गरेको सामाजिक सद्भाव र सहयोगको महान कार्यमा तपाईहरूले दिनुभएको माया, साथ र सहयोगको हामी सहृदय नमन गर्न चाहन्छौँ। साथै आगामी दिनमा पनि तपाईहरूबाट यस्तै माया, साथ, सहयोग र हौसलाको निरन्तर अपेक्षा समेत गर्दछौँ। तपाईहरूको सहयोगले थुप्रै व्यक्तिहरूको जीवन परिवर्तन भइसकेको छ, जसको अपडेट समेत हामीले तपाईहरूलाई पस्किँदै आइरहेका छौँ। आज पनि यसै महान कार्यको सिलसिलामा हामी भक्तपुरको कमल विनायकमा अवस्थित मानव कल्याण समाजमा आइपुगेका छौँ। सडक पेटी तथा सार्वजनिक स्थलहरूमा कष्टकर जीवनयापन गर्न विवश अशक्त, अनाथ, अपाङ्ग, मनोरोगी र बेवारिस व्यक्तिहरूको सेवा गर्ने उद्देश्यले सञ्चालित मानव कल्याण समाज यस्ता थुप्रै असहाय वृद्ध वृद्धाहरूको आश्रयस्थल बनिसकेको छ। दर्शकवृन्दहरू, हामीले आज मानव कल्याण समाजमा आश्रय लिइरहेका 26 वर्षीय युवक र उनकी आमाको दर्दनाक कथा तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ।
मेरो नाम मिया।
मुइया। मुइया के हो?
मिया विक।
तपाईँको नाम चाहिँ के हो?
नवराज।
कहाँ बस्नुहुन्थ्यो तपाईँहरू पहिला?
पहिला हामी उता जङ्गलमा।
जङ्गलमा।
हजुर,
कुन जङ्गलमा बस्नुहुन्थ्यो याद छ?
जङ्गलमा छ,
हजुर,
उतै पहाडमा पर्छ। हामी चाहिँ यहाँ हालसाल बसिआएको।
यहाँ आउनुभएको धेरै भएको छैन। कता बस्नुहुन्थ्यो तपाईँलाई?
दाइहरूले लिएर आउनुभएको, ठुलो बाबुको छोराहरूले।
दाइहरूले।
अहिले काठमाडौँ बसिएको छ है,
तपाईँलाई थाहा छ होला तपाईँको घर पहिला कता थियो, तपाईँलाई स्मरण छ?
पहिला घर डाँडापारी थियो, अनि यहाँ पहिला डाँडापारीबाट काकाहरू
खोपासीमा।
खपासीमा बस्थ्यो, मामाहरू, अनि यहाँ सरायो।
खोपासीमा तपाईँको घर कस्तो थियो, कस्तो अवस्थामा तपाईँहरू बस्नुभएको थियो, को को छ खास घरमा चाहिँ, को को हुनुहुन्छ तपाईँको?
घरमा बुवा र भाइ छ।
भाइ छ। कस्तो घर थियो, तपाईँहरू कसरी बसिराख्नु भएको थियो त्यहाँ?
आधी घर भत्किएको छ, हुन्छ बस्नलाई।
पहिला
आधी घर चाहिँ भत्केको छ। कसरी भत्केको खास घर?
भुइँचालोले भत्कियो।
भुइँचालोले।
हजुर,
तपाईँहरूको घर जग्गा सबै छ त्यहाँ?
जग्गा छैन, घर मात्रै।
कसको जग्गामा चाहिँ घर बनाएर बस्नुभएको हो त?
त खोइ सासु ससुराले बनाएको हामीलाई थाहा नै छैन।
छैन।
काभ्रेको पनौती ज्यालापाटीमा एउटा सानो भत्केको घर छ। घरको एक भित्तो इँटाको त एक भित्तो जस्ताले बारिएको छ। त्यही भत्किएको सानो झुपडीलाई महल मानेर बसेका थिए एक विक परिवार। बा सधैँ रक्सी खानुहुन्थ्यो। त्यही टेन्सनमा मैले पनि 8 कक्षामै पढाइ छोडेर रक्सी खान थालेँ। मलाई त लत नै लाग्यो र साथीसङ्गी पनि त्यस्तै भए। अनि मैले आफ्नो जीवन आफै बिगारे, नवराज विकले नियाउरो अनुहार पार्दै भने।
म सिमेन्टी काम गर्थेँ, अनि म चाहिँ खाएर बिग्रिएँ।
तपाईँ धेरै रक्सीहरू खानुहुन्थ्यो?
म चाहिँ बिग्रेको चाहिँ साथीको सङ्गतले।
तपाईँ सिमेन्ट बोक्ने काम गर्नुहुन्थ्यो पहिला?
सिमेन्टी बोक्ने काम गर्थेँ पसलमा।
नवराज एक्लो छैनन्। उनको आमा, एउटा भाइ अनि बुबा छन्। उनका भाइ कता छन्, के गर्दैछन् उनलाई नै थाहा छैन। उनको अत्तो पत्तो छैन भन्दा पनि फरक नपर्ला।
के के भन्नुभएको छ तपाईँको सानो छोराले पाल्छु भन्नुभएको छ, के काम गर्नुहुन्छ?
पाल्छु भनेको छ, रिक्सा चलाउँछ, रिक्सा चलाउँछ।
के काम गर्नुहुन्छ उहाँ? रिक्सा चलाउनुहुन्छ?
हजुर, रिक्सा भने थाहा हुन्छ होला नि हजुरलाई, छैन?
हजुर, थाहा छ। रिक्सा चलाउनुहुन्छ।
अनि त्यो पसलको गाडा त यसो पसलतिर सामान ओसारिदिन्छ, यहीँको त्यहीँ यहीँको त्यहीँ है, त्यस्तामा बसिरहेछ।
हजुर, बस्नुभएको छ। आमालाई म पाल्छु आउनुहोस् भन्नुभएको छ त्यसो भए।
आइज भनेको थियो।
अरू के के भन्नुभएको छ आमालाई, भनिदिनुहोस् न त, छोराले के के भनेर बोलाउनु भएको छ?
अब कोही अब घरमा छ छैन, त्यो घरमै बस्दैन।
बस्नुहुन्न घरमा।
अँ, कहाँ पुग्छ कहाँ पुग्छ काममा।
अनि तपाईँलाई कसरी बोलाउनु भयो त उहाँले?
त उही बेला बोलाएको, त उता त फोन लगाइरहन्थेँ नि, यहाँ त अब फोनै खोइ उठाउँदै उठाउँदै।
उठाउनुहुन्न अहिले चाहिँ।
छोरा अरू भने छोराको पिर पऱ्यो मलाई।
के पिर छ? छोरा पनि त कमाउनुहुन्छ होला,
कस्तो भन्छ विरक्त लाग्ने गरेर त बाउ रक्सी खाएर हिँड्छ, तिमी खालि काठमाडौँमा घरिको भक्तपुरमा दौडेर हिँड्छौ भनेर भन्छ।
के भन्छ?
गयो।
केमा कुराकानी हुन्छ तपाईँको सानो छोरासँग?
त्यो सानो छोरा कस्तो विरक्त मान्छ।
केमा कुराकानी गर्नुहुन्छ? फोन गर्नुहुन्छ?
त खोइ फोन त गर्नुहुन्थ्यो, बोलाउनु पाएन।
उहाँले चाहिँ तपाईँलाई कसरी फोन गर्नु भनेर फोन गरेर भन्नुहुन्छ कि भेटेर भन्नुभयो कि?
अब उसको फोनको लाइन हुनु पऱ्यो नि, त्यो पनौतीमा छैन होला, छैन होला।
छैन।
उनकी आमा पनि मनोरोगी छिन्। घरको अवस्था एकदमै नाजुक छ। उनका पिता बिहानदेखि नै रक्सीको तालमा हुन्छन्। उनको पारिवारिक अवस्था अति दयनीय छ।
यहाँ तपाईँहरू बस्नुभएको कति भयो, कति समय जस्तो भयो?
हामी 5 महिना भयो ठ्याक्क।
5 महिना।
अब यो तिहारलाई 5 महिना हुन्छ।
तपाईँहरू ठ्याक्क 5 महिना हुन्छ। घर जान मन छ कि छैन? त्यो पुरानै घर
छ जाने भने
के याद आउँछ तपाईँलाई घरको अनि जान मन लाग्छ?
घर बनाउनु पर्ने छ, त्यति बनाउनु पाए हुन्थ्यो भने।
घरमा श्रीमानको अनि सानो छोराको याद आउँछ कि आउँदैन?
आउँछ, कति खोजेर बस्या होला, आउँदाखेरि नसोधिकन आइयो।
त्यही एउटा आफ्नो आधा भत्किएको घर पनि उनीहरूको निजी सम्पत्ति होइन। सरकारी जग्गामा बनेको उक्त घरभित्र सरसामान यति अस्तव्यस्त छ कि त्यहाँ एउटा पाइला राख्ने ठाउँ समेत छैन। सरसामानहरू छरपष्ट छन्। कता सुत्ने कता खाने केही मेलोमेसो छैन। जब मानव कल्याण समाजका एक स्वयंसेवक त्यहाँ पुगे तब नवराजका पिता कराईमा सिँगै टमाटर भुटेर चिउरासँग खाएको दृश्यले उनलाई भावविह्वल बनायो। मन विक्षिप्त पार्दै उनले सपरिवारलाई मानव कल्याण समाजको आश्रममा लाने निधो गरे। अन्तत उनले नवराज र उनकी आमालाई भक्तपुरमा रहेको मानव कल्याण समाजसम्म ल्याइ पुर्याए। नवराजका पिता भने आश्रममा आउन मानेनन्।
दसैँ भर्खरै मात्र गयो, दसैँ चाहिँ कसरी मनाउनु भयो यहाँ? अनि तपाईँहरू हुन्छ नि पहिला कसरी मनाउनुहुन्थ्यो?
उहाँले मनाउनु भयो नि, सबै उसकै भर।
कसरी मनाउनु भयो? टिका लाउनु भयो होला?
हामी त त्यही भात खाने, भाँडा पखाल्ने, सग्या धन्दा गर्ने, यहाँ लुगा धुने आफूले लाग्यो।
टिका लाउनु भयो कि भएन? लगाइयो। कसको हातबाट टिका लगाउनु भयो?
पहिला उहाँले लाउनु भयो, अनि अरू अरूले लाउनु भयो।
पहिला कस्तो हुन्थ्यो घरमा तपाईँको? उता घरमा चाहिँ दसैँ कस्तो हुन्थ्यो अनि यहाँ आउँदा दसैँ कस्तो लाग्यो?
यहाँ पनि राम्रो छ, उताको भन्दा यता बढी। उता अलिकति खाएर त सबैजना झगडा गर्छन् है, त्यही भएर
तपाईँ चाहिँ खानुहुन्थ्यो कि खानु हुँदैन थियो उता?
म नखाने नखाने,
खानु हुँदैन थियो। त्यसो अरूले खाएर झगडा गर्दा चाहिँ नराम्रो लाग्यो।
नराम्रो लाग्यो।
तपाईँलाई चाहिँ यहाँ दसैँ कसरी मनाएको रमाइलो अथवा उता घरमा रमाइलो के लाग्यो?
अब त घरमा पनि रमाइलो लाग्छ, बुवा जाँड खाएर आउँछ, त्यही भएर रमाइलो लाग्दैन। यता आएपछि जीसँग बसेपछि धेरै रमाइलो।
धेरै रमाइलो। उता घरबाट खोजी खबर अथवा घरमा आऊ भन्ने खालको बुबाबाट भाइबाट त्यस्तो भन्नुभएको छ कि छैन?
कोही आएको छैन
छैन।
छैन।
अहिलेसम्म।
केही पनि त्यस्तो सल्लाहहरू बोलाउने त्यस्तो केही भएको छैन।
हाल उनीहरूको अवस्था निकै सुध्रिसकेको छ। तुलनात्मक हिसाबमा हेर्ने हो भने पहिले र अहिले आकाश पातालको फरक भेटिन्छ। सुरुमा भेट्दा नवराजकी आमाको हातभरि चुरा, जिउमा लुगै लुगाको पोको, कपाल जिङ्ग्रिङ्ग परेको थियो। अहिले उनी सुकिलो मुकिलो भएर बसेकी छिन्। आश्रममा आउने नयाँ व्यक्तिलाई उनी ससम्मान नमस्कार सहित स्वागत गर्छिन्। उनको उपचार खर्च पनि सबै मानव कल्याण समाजले नै बेहोरेको छ। उनको मानसिक अवस्था पनि अहिले बिस्तारै सुध्रिँदै गएको छ। उनको हावभाव र बोलीचाली पनि अहिले प्रष्ट हुँदै गएको छ।
उपचार गरेर औषधिहरू खाँदै हुनुहुन्छ।
फेरि आउने बेलामा
अब तपाईँहरूलाई चाहिँ यहाँ चेकअप भइरहेको छ बेला बेलामा।
हो,
के भन्नुभएको छ यहाँ तपाईँ कसरी बस्नुहुन्छ, दिन कसरी बिताउनुहुन्छ, के गर्नुहुन्छ?
कहिले सुत्ने कहिले घुम्नु जाने।
के कस्तो व्यवहार छ यहाँ तपाईँलाई चाहिँ हुन्छ नि, दिदीले कस्तो खालको व्यवहार गर्नुहुन्छ, अरू साथीसँगीहरू कस्तो हुनुहुन्छ, के छ
बाहिर अहिलेसम्म गएको छैन, भित्रै।
यहाँ भित्र चाहिँ कस्तो छ?
अब के गर्नु, यसो त्यसो गरेर कहिले हिँड्ने उताउति आँगन वरिपरि।
उनको मानसिक अवस्था पनि बिस्तारै सुध्रिँदै गएको उनको हावभाव र बोलीचालीबाट पनि प्रष्ट हुन्छ। नवराज पनि अब पहिलाको जस्तो रक्सीको तालमा हुँदैनन्। सुरुमा त उनी आश्रममा पुग्दा रक्सीको गन्धसँगै छिरेको आश्रमकै अध्यक्ष सुमित्रा चौलागाईले बताइन्। तर अब उनी पहिलाको नवराज रहेनन्। उनको आनीबानी, बोली वचन सबै बदलिएको छ। अहिले उनी आर्थिक रूपमा कमजोर भए तापनि मानसिक रूपमा निकै दरिला भइसकेका छन्। अब त उनी घर गएर केही काम गरेर आफ्नो आमा बुबा पाल्न सक्छु भन्ने समेत भइसकेका छन्।
अब के गर्ने सोच छ तपाईँको चाहिँ? यहीँ बस्नुहुन्छ अथवा अरू केही योजनाहरू बनाउनु भएको छ कि के छ?
अब जाने।
अब एकचोटि घरमा जान्छु, त्यसपछि सोच बनाउँछु।
जस्तो मलाई एकचोटि घर गएर चाहिँ घर चाहिँ जान मन छ।
घर चाहिँ जानु मन छ।
उनको इच्छा पनि अब घरमा नै गएर दुःख जिलो गरेर जीविकोपार्जन गर्ने छ। तर उनको स्वास्थ्यमा केही समस्या भएकाले उनलाई घर नपठाएको आश्रमकै अध्यक्ष सुमित्रा चौलागाईले बताइन्।
तपाईँ पनि अलिकति यहाँ ल्याउँदाखेरि अलिकति मानसिक अवस्थामा कमजोर हुनुहुन्थ्यो, तपाईँलाई पनि उपचार गराइराख्नु भएको भन्नुभएको छ है, अहिले कस्तो छ?
अहिले दिदीले औषधि खुवाएपछि राम्रै छ।
उनलाई केही समय अगाडि जन्डिस भएको थियो। साथै धेरै रक्सी सेवनले उनको शरीरमा रगतको समेत कमी भएको छ। उनी जति बेला पनि ढल्न सक्ने सम्भावना छ। उनको उपचार अहिले आश्रममा नै भइरहेको छ। आशा गरौँ उनको स्वास्थ्य स्थिति छिट्टै राम्रो हुनेछ र उनी फेरि पहिलाको जस्तै हट्टाकट्टा हुनेछन्। दर्शकवृन्दहरू, तपाईहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? नवराज र उनकी आमालाई यदि तपाईहरू सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईहरूले मानव कल्याण समाजलाई सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्क नम्बर हामी तल डिस्क्रिप्सन सेक्सनमा राखिदिनेछौँ।